तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु उपस्थित भइसकेका छौँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पछिल्लो ताजा मत परिणामहरूबारे जानकारी दिन। यो भिडियोमा विशेष गरी हामी काङ्ग्रेसका ती ठूला नेताहरूको कुरा गर्दैछौँ जो यो निर्वाचनमा पराजय भइसके र अब केही ठूला अन्य नेता पनि पराजयको संघारमा पुगेका छन्। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानललाई तपाईले यदि अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। काठमाडौँ 5मा एमालेका ईश्वर पोखरेल 10,000 मतान्तरले विजयी भएका छन्। उनले 23,021 मत पाएका छन् भने उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रकाश शरण महत 13,069 मत प्राप्त गर्दै पराजित भएका छन्। यो सँगै काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये 8वटामा एमालेको खातामा गएको छ र काङ्ग्रेसका अर्का ठूला नेता प्रकाश शरण महत काठमाडौँ क्षेत्र नम्बर 9बाट 5बाट यति बेला पराजित भइसकेका छन्। अब हामी केही तपाईलाई ताजा मत परिणामहरूबारे जानकारी दिँदैछौँ। रूपन्देही क्षेत्र नम्बर 4मा नेपाली काङ्ग्रेसका प्रमोद कुमार यादव विजयी भएका छन्। यादवले उनका प्रतिद्वन्द्वी राष्ट्रिय जनता पार्टीका सर्वेन्द्रनाथ शुक्लालाई 11,302 मतान्तरले पछि पारेका छन्। यादवले 31,718 मत प्राप्त गरेका छन् भने शुक्लाले 20,416 मत मात्र प्राप्त गर्दै त्यहाँ उनी पराजित भएका छन्। कैलाली क्षेत्र नम्बर 5मा प्रतिनिधि सभाका लागि उम्मेद्वार रहेका नेकपा एमालेका नेता नारद मुनि राणाले नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउपासँगको मतान्तर निकै नै फराकिलो बनाउँदै लगेका छन्। उनले सुरुवातदेखि नै अग्रतालाई क्रमभङ्गता हुन नदिई निरन्तर रूपले मतान्तर बढाउँदै लगेका हुन्। पछिल्लो मत परिणाम अनुसार एमाले उम्मेद्वार राणा र काङ्ग्रेस उम्मेद्वार राणाबीच मतान्तर 3,352 पुगेको छ। राणाले 23,028 मत प्राप्त गर्दा आर्जु राणाले 19,676 मत मात्र प्राप्त गरेकी छिन्। तपाईँको विचारमा आर्जु राणा र नारद मुनि राणा मध्ये यो क्षेत्रमा कसले चुनाव जित्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्यमा बाम गठबन्धनका साझा उम्मेद्वार नेकपा एमालेका नेता महेश बस्नेत करिब दोब्बर मतले विजयी भएका छन्। उनले नेपाली काङ्ग्रेसका उम्मेद्वार पूर्व सभामुख दमननाथ ढुङ्गानालाई 17,725 मतान्तरले हराएका छन्। पूर्व उद्योग मन्त्री बस्नेतले 36,412 मत ल्याउँदा उनका प्रतिस्पर्धी पूर्व सभामुख ढुङ्गानाले 18,687 मत मात्रै ल्याउन पुगे। शनिबार गणनामै क्रममा काङ्ग्रेस उम्मेद्वार ढुङ्गानाले हार स्वीकार गरिसकेका थिए। वर्षौं राजनीतिमा सक्रिय रहेका ढुङ्गानाले यस निर्वाचन मार्फत कमब्याक गर्ने सम्भावना देखिएको थियो, तर अब उनी भने त्यहाँ पराजित भइसकेका छन् र दमननाथ ढुङ्गाना यति बेला भक्तपुरको क्षेत्र नम्बर 2बाट पराजित भइसकेका छन्। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि मङ्सिर 10 र मङ्सिर 21 गते भएको निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी नै छ। अहिलेसम्म 86वटा क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। त्यसमध्ये 50वटा क्षेत्र जित्दै नेकपा एमाले पहिलो पार्टी बनेको छ भने माओवादी केन्द्रले अहिलेसम्म 18 स्थानमा जित हासिल गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 10 क्षेत्रमा विजयी हुँदै माओवादीलाई पछ्याइरहे पनि प्रत्यक्षतर्फ उछिन्ने सम्भावना भने अब नेपाली काङ्ग्रेसको लगभग समाप्त जस्तै भएको छ। त्यस्तै प्रदेश सभामा पनि अहिलेसम्म एमाले 79 ठाउँमा जित हासिल गरेको छ भने अहिले पनि ऊ 67 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै माओवादी केन्द्रले प्रदेश सभामा 37 स्थानमा जित हासिल गर्दा 30 स्थानमा अग्रता कायम गरेको छ भने नेपाली काङ्ग्रेसले अहिले 18 स्थान जित्दै 24 स्थानमा अग्रता कायम गरेको छ। यसरी अहिलेसम्म नेकपा एमाले नै पहिलो पार्टी बनिरहेको छ। उता झापा क्षेत्र नम्बर 5मा माओवादी र एमाले गठबन्धनका उम्मेद्वार केपी शर्मा ओलीले 44,637 मत ल्याएका छन् भने काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,101 मत ल्याएका छन् र यहाँ पनि केपी शर्मा ओली विजयी हुने सम्भावना देखिएको छ।
उता सबैको चासोको क्षेत्रको रूपमा हेरिएको चितवन क्षेत्र नम्बर 3 को पनि ताजा मत परिणाम सार्वजनिक भएको छ। त्यहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नो मतान्तर फराकिलो बनाउँदै लगेका छन्। ताजा अवस्थामा पुष्पकमल दाहालले 14,589 मत प्राप्त गर्दा राप्रपाका विक्रम पाण्डेले 10,240 मत मात्र प्राप्त गरेका छन् र यहाँ पनि अब प्रचण्डको जित हुने लगभग लगभग पक्का जस्तै देखिएको छ। तपाईलाई के लाग्छ त चितवन क्षेत्र नम्बर 3 बाट कसले जित हासिल गर्ला, माओवादीका पुष्पकमल दाहाल प्रचण्ड वा राप्रपाका विक्रम पाण्डे? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब हामी तपाईलाई काङ्ग्रेसका ती ठूला नेताहरूको बारेमा कुरा गर्दैछौँ जो यसपटकको निर्वाचनमा पराजित भए र अन्य केही ठूला नेताहरू यति बेला पराजयको सङ्घारमा पुगेको छन्। नेपाली काङ्ग्रेसले राजनीतिक इतिहासमा कहिल्यै नदेखिएको पराजयको सामना अहिले आएर गर्नु परेको छ। नेपाली काङ्ग्रेस पराजित हुँदा पनि दोस्रो दलको रूपमा सम्म पुगेर रोकिन्थ्यो भने 2074 साल मङ्सिर 10 र 21 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तेस्रो दलको रूपमा समेटिँदैछ। नेपाली काङ्ग्रेसका हस्तीहरू सबैजसो पराजित भएको समाचार दैनिक पत्र पत्रिकामा प्रकाशित भइरहेका छन्। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि यति बेला हारको सङ्घारमा पुगेका छन्। 2048 सालदेखि निर्वाचनमा पछि नपरेका पौडेल यो पल्ट पराजयको नमिठो स्वाद चाख्न विवश हुनुपर्ने अवस्थामा पुगेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका मधेसका ठूला हेभीवेट विमलेन्द्र निधिलाई राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले धुल चटाइसकेका छन्। सुर्खेतमा महामन्त्री पूर्णबहादुर खड्का पनि सङ्कटमा रहेका छन् तथा पूर्व महामन्त्री कृष्ण सिटौला पनि झापामा राप्रपा र वामपन्थी गठबन्धनका उम्मेद्वार राजेन्द्र लिङ्गदेनसँग पराजयको नजिक छन्। त्यस्तै अन्तिम समयमा नेपाली काङ्ग्रेससँग पार्टी मिलाएर विजय कुमार गच्छेदार पनि हारको सङ्घारमा पुगेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूमा एनपी सावत, फर्मुल्ला मन्सुर, प्रधानमन्त्री पत्नी आर्जु राणा समेत यति बेला कडा प्रतिस्पर्धामा छन् र पछि परिरहेका छन्। त्यस्तै काङ्ग्रेसका थुप्रै केन्द्रीय हस्तीहरूले यो चुनावमा पराजय बेहोरिसकेका छन्। केन्द्रीय नेताहरू शेखर कोइराला, महेश आचार्य, रामशरण महत, अर्जुननरसिंह केसी, बलबहादुर केसी, नवीन्द्रराज जोशीलगायत पराजित भइसकेका छन् भने अन्य केही पनि हारको नजिकै रहेका छन्। काङ्ग्रेसका शीर्ष नेताहरूमध्ये पूर्व महामन्त्री प्रकाश मानसिंह मात्रै विजयी भएका छन्। काङ्ग्रेससँग पार्टी एकता गरी चुनावमा होमिएका विजय गच्छदार पनि यति बेला सङ्कटमा परेका छन्। डाक्टर मिनेन्द्र रिजालले भने यति बेला जित हासिल गरिसकेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले पनि यति बेला आफ्नो गृह जिल्लाबाट जित हासिल गरिसकेका छन् भने अन्य थुप्रै काङ्ग्रेसका ठूला नेताहरूले पराजय बेहोरिसकेका छन्। तपाईको विचारमा काङ्ग्रेसका ठूला नेताहरू पराजय हुनुको प्रमुख कारण के हुन सक्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईलाई अहिले हामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पछिल्लो अपडेटहरू दिइरहेका छौँ। कृपया तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पार्टी सङ्गठनमा भन्दा सत्तामा रमाउने व्यक्ति भएका कारण काङ्ग्रेस कमजोर भएको भन्दै विश्लेषकहरूले यति बेला शेरबहादुर देउवाको आलोचना गरिरहेका छन्। देउवा 2 वर्षअघि 13औं महाधिवेशनबाट पार्टी नेतृत्वमा आइपुगेका हुन्। यसबीचमा उनले पार्टीका महामन्त्री र विभागहरूमा समेत बनाउन सकेका छैनन्। सरकारमा रहँदा पनि उनले जनभावनालाई केन्द्रमा राखेनन्, जसका कारण उनी सबभन्दा बढी आलोचित प्रधानमन्त्रीकै रूपमा रहे। उनले पार्टीलाई सत्तामा जाने भर्याङ मात्र बनाए र काङ्ग्रेसलाई आफ्नो र पत्नी आर्जुको निजी सम्पत्ति जस्तो बनाए। एक विश्लेषकले भने, देउवाको यही कार्यशैलीमा पार्टी रहेसम्म काङ्ग्रेस अझै कमजोर हुन्छ। देउवाको कार्यशैलीलाई लिएर पार्टीभित्र असन्तुष्टि चुलिन थालेको छ। केन्द्रीय सदस्य समेत रहेका गगन थापाले त सबै पहिलो दर्जाका नेताहरूले अब राजनीतिकबाट विश्राम लिएर युवाहरूलाई नेतृत्व गर्ने मौका दिनुपर्ने बताइसकेका छन्। निर्वाचनको समीक्षा गरी पार्टीलाई पुनर्संरचना गर्नका लागि वरिष्ठ नेता पौडेल पक्षले तत्काल महाधिवेशन बोलाउन दबाब दिने तयारी गरेको छ। यही तदर्थवाद पार्टी सञ्चालन गर्न दिने हो भने काङ्ग्रेस अझै कमजोर बन्ने देखिन्छ। पौडेल निकट एक केन्द्रीय सदस्यले भने पार्टी र सरकार सञ्चालनको कार्यशैली नै अहिलेको नतिजाको प्रमुख जिम्मेवार हो र त्यसको प्रमुख जिम्मेवारी शेरबहादुर देउवाले लिनुपर्छ भन्दै यति बेला आलोचना भइरहेको छ प्रधानमन्त्री शेरबहादुर देउवाको। तपाईँको विचारमा काङ्ग्रेसको खराब प्रदर्शनको कारण के होला? के शेरबहादुर देउवा नै काङ्ग्रेसको खराब प्रदर्शनको कारण हुन् त? तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी फेरि केही बेरमा तपाईँहरू सामु प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पछिल्लो अपडेटहरू लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला।